अलिकति कम सुत्नुस्, अलिकति कम खानुस्। जुन दिन समय परिवर्तन हुन्छ नि त्यो दिन हामी टन्नै सुत्नेछौँ र टन्नै खाएर के गर्ने गर्छौँ, घुम्ने गर्छौँ है। तर आजको मेहनत भोलिको निखार हो हाम्रो है। दिएको तथ्याङ्कबाट मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनु छ। क्वेसन बुझ्नुहोस्, मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क, यानि पहिला यो दिएको तथ्याङ्कबाट मेडियन यानि मध्यिका फाइन्ड आउट गर्नु छ, त्यसपछि यसको भिन्नता हामी के गर्छौँ, निकाल्छौँ है। त्यसपछि यसको गुणाङ्क हामी पत्ता लगाउने गर्छौँ। त पहिला यहाँनिर यो डाटा बुझ्नुहोस्, यो डाटा हाम्रो कुन डाटा हो, कन्टिन्युअस डाटा हो। त कन्टिन्युअस डाटाबाट मध्यिका यानि मेडियन पत्ता लगाउनको लागि पहिला यो दिएको जुन यो डाटा यानि यो फ्रिक्वेन्सी दिएको छ नि, यो यहाँबाट के निकाल्ने, सिएफ यानि सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो है। त्यसलाई निकाल्ने कसरी, यो 6लाई जस्ताको त्यस्तै राख्नुहोस्। यो 6मा कसलाई एड गरिदिने, 8लाई एड गरिदिने। त्यो 8मा एड गरिदियो भने कति हुन्छन्, 14 र 11लाई एड गरिदिनुहोस्, कति हुन्छन्, 25 भयो है। त्यसपछि 25 र यो 14लाई एड गरिदिनुहोस्, 25 प्लस 14 एड गरिदियो भने यो कति हुन्छ, 39। 39 र 8लाई एड गरिदिनुहोस्, कति भयो, 47। 47 र यो 3लाई एड गरिदिनुहोस्, एड गरिदियो भने यो कति हुन्छन्, 50। त्यसपछि क्रमशः यो सबैलाई एड गर्नुहोस्। यसको मतलब यो बिग सिग्मा एफ हुन्छ है, यसको मतलब यो क्यापिटल एन बुझ्नु। यो 6 8 11 14 8 र 3लाई एड गरिदियो भने यो कति हुन्छन्, 50। अब यति भइसकेपछि यहाँबाट हामीले के निकाल्ने, मध्यिका पर्ने स्थान यानि पोजिसन अफ मेडियन है। मध्यिका पर्ने स्थान को मतलब हामी यहाँनिर के बुझ्छौँ, एन बाई 2 होइन। एन को मान यहाँनिर कति हो, 50। त्यहाँनिर 50 लेख्नुहोस्, बाई कति गरिदिनुहोस्, 2, 2ले डिभाइड गरिदिनुहोस्। 2ले डिभाइड गर्यो भने यो कति हुन्छ, 25। अब यो 25 जुन छ नि त्यो कहाँनिर हेर्ने, सिएफमा हेर्नुहोस् है। यो 6 को भित्र पर्छन्, किनभने यो 25 भन्दा यो सानो के छन्, 6। 14मा पनि लाइज गर्दैन, यो कसमा पर्छन्, 25। कुन नम्बरमा छन्, तेस्रो नम्बर। त यो क्लास इन्टरभलको तेस्रो नम्बरमा हेर्नुहोस्, यो कुन हो, 30 देखि यो कति, 40, यानि मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी कतिदेखि कतिसम्म, 30 देखि कति, 40। 30लाई के बुझ्ने, लोअर लिमिट, र 40लाई के बुझ्नुहोस्, अप्पर लिमिट बुझ्नुहोस् है। त यहाँनिर एल बराबर हामी यहाँनिर कति लेख्छौँ, 30, एन बाई 2, त एन बाई 2 बराबर यहाँनिर कति निकालेको, 25। त्यसपछि सिएफ यहाँनिर हेर्नु त अघि यहीँ नै 25मा यो भ्यालु लाइज गरेको थियो, यसको एक स्टेप अघिको भ्यालु हेर्नुहोस् है, यो कति हो, 14, यहाँनिर 14 लेख्नु। त्यसपछि यो फ्रिक्वेन्सी त जुन यो यानि यो 25 जुन यो सिएफमा लाइज गरेको छ नि, यो फ्रिक्वेन्सी टेबलको यो तेस्रो नम्बरको जुन डाटा जुन हुन्छ नि यो के हुन्छ, एफ हुन्छ। त्यसपछि यहाँबाट के निकाल्नुहोस्, आई निकाल्नुहोस्। त आई को मतलब के हुन्छ, श्रेणी अन्तर कति दिएको छन्, कतिको ग्यापमा छन्, त अप्पर लिमिटबाट यो लोअर लिमिटलाई के गर्ने, घटाइदिने है। 40बाट 30 घटाइदिनुहोस्, 40बाट 30 घटाइदियो भने यो कति हुन्छ, 10। यति भइसकेपछि अब मध्यिकाको सूत्र अनुसार एमडी बराबर L plus N by 2 minus CF by F I into यो कति, आई, जहाँ लोअर लिमिटको भ्यालु कति हो, 30, यहाँनिर कति राखिदिने, 30 राखिदिने। त्यसपछि प्लस एन बाई 2, एन by 2 को मान कति हो, 25 हो, त्यहाँनिर कति राखिदिनुहोस्, 25, माइनस सिएफ को मान कति हो, 14, त्यहाँनिर कति राखिदिनुहोस्, 14 राखिदिनुहोस्। त्यसपछि फ्रिक्वेन्सी एफ को मान यहाँनिर कति हो, 11। त्यसपछि श्रेणी अन्तर आई कतिमा नै यो 10। अब यसलाई के यहाँनिर राख्नुहोस्, त्यसपछि यसलाई के गर्ने, क्यालकुलेसन गर्नुहोस्। यानि यो 25बाट 14 घटाइदिनुहोस्, 25बाट 14 घटाइदियो भने कति हुन्छ, 11 हुन्छ। यानि 11 बाई 11 गुणा यो कति, 11, यो त क्यान्सल भइहाल्छ होइन। यानि 30 आ प्लस कति भयो, 10, एड गरिदियो भने यो कति भयो, 40। अब मध्यिकाको मान त हामीले निकालिसक्यौँ, मध्यिकाको मान यहाँनिर कति निकाल्यो, 40। यहाँबाट के निकाल्नु छन्, मध्यिकाबाट मध्यक भिन्नता निकाल्नु छन्। यसको यो मध्यिकाबाट मध्यक भिन्नता निकाल्नको लागि यहाँबाट यसको मध्यमान निकाल्नुहोस्, यानि मिड भ्यालु, मध्यमान। कसको मध्यमान निकाल्छौँ, यो श्रेणी अन्तरको।
कसको निकाल्ने? श्रेणी अन्तरको। यो अप्पर लिमिट र लोअर लिमिटलाई के, यो लोअर लिमिट र अप्पर लिमिटलाई के गर्नुहोस्? जोड्नुहोस्। यानि 10 र यो 20लाई जोड्ने। 10 र 20लाई जोडिदियो भने कति हुन्छ? 30। त्यसमा 2ले भाग गर्नुहोस्। 2ले भाग गर्यो भने कति हुन्छ? 15। यानि 10 र 20लाई जोड्नुहोस् र 2ले भाग गरिदिनुहोस्, यो कति हुन्छन्? 15। त्यसै गरी यो 20 र यो 30लाई जोड्नुहोस्, 50, 2ले भाग गरिदियो भने कति हुन्छन्? 25। त यहाँनिर हेर्नुहोस् त यो कतिको ग्यापमा गइरहेको छन्? 15मा 10 जोडिदियो भने कति हुन्छन्? आरामले अब 25मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 35मा 10 जोडिदिनुहोस्, कति हुन्छन्? 45। 45मा 10 जोडिदिनुहोस्, यो कति? 55। 55मा 10 जोडिदियो भने कति हुन्छ? 65। यानि यो पहिलो यसको मध्यमान, त्यसपछि यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौँ, यो त्यसपछि यो छैठौँ, क्रमशः यसरी यसलाई के गर्ने? निकाल्ने। अब यो मध्यमान निकालिसकेपछि यसको डेभिएसन डी निकाल्नुहोस्। के निकाल्ने? डी। त डी बराबर हुन्छन् एम माइनस यो कति? एमडी हुन्छ। एम माइनस के हुन्छन्? एमडी। त जहाँ एमडी को मान कति निकालेको? 40। यहाँनिर यो कति बुझ्नुहोस्, यो एमडी को मतलब 40 र एम को मतलब यो 15, 25, 35, 45, 55, त्यसपछि यो कति? 65। त यो 15बाट 40 घटाइदिनुहोस्। त 15बाट 40 घटाइदियो भने माइनस कति यहाँनिर बाँकी रहन्छन्? 25। त्यसपछि 25बाट 40 घटाइदिनुहोस्, माइनस कति हुन्छन्? 15। 35बाट 40 घटाइदिनुहोस्, माइनस यो कति भयो? 5 भयो। 45बाट 40 घटाइदिनुहोस्, यो कति? 5। 55बाट 40 घटाइदियो भने 15 र 65बाट 40 घटाइदियो भने कति हुन्छ? कति हुन्छन्? 20, होइन? अब हेर्नुहोस्, यो भ्यालु जुन हुन्छ नि बी अलवेज पोजिटिभ हुन्छन्। एब्सोल्युट भ्यालु यसको निकाल्नुहोस्, यानि यसको मोडलेस हामी निकाल्छौँ, यो कसको? डी को। यो माइनस अब केमा कन्भर्ट हुन्छन्? प्लसमा। यो पनि माइनस केमा कन्भर्ट हुन्छन्? प्लसमा। यो माइनस केमा कन्भर्ट र प्लसमा हुन्छ र यो जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् है। त्यसपछि एफले यसमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। केले मल्टिप्लाई गर्ने? एफको मतलब यो फ्रिक्वेन्सी यो हो 25 र यो 6लाई अब हामी के गर्छौँ? गुणन गर्छौँ यसरी है। यो 25 र 6लाई गुणन गरिदियो भने कति हुन्छन्? कति भयो? 6 6 150 भयो है। त्यसपछि 15 र 8लाई गुणन गरिदियो भने 120 भयो। त्यसपछि 11 र 5लाई गुणन गर्नुहोस्, यो कति भयो? 55 भयो है। त्यसपछि 14 र 5लाई गुणन गरिदियो भने 70 भयो। त्यसपछि 15 र 8लाई गुणन गरिदियो भने 120 भयो। त्यसपछि 25 र 3लाई गुणन गरिदियो भने यो कति भयो? 75। अब यो टेबल हाम्रो रेडी भइसक्यो। अब रेडी भइसकेपछि क्रमशः यो सबैले हामीले के गर्ने? एड गर्ने। यानि 150, 120, यो 55, यो 70, 120, त्यसपछि 75लाई हामी के गर्छौँ? एड गर्छौँ है। ए यो एडको मतलब यो भयो यो बिग सिग्मा। यो सिग्माको अर्थ हुन्छ नि the sum of the finite number of terms, यानि निश्चित सङ्ख्याहरूको जोड। त जोडको मतलब कसलाई जोड्ने? 150, 120, 55, त्यसपछि 70, त्यसपछि 120 र यो 75लाई। त्यसलाई यसरी लेख्नु सङ्केतको रूपमा है। टोटललाई अब हामी एड गर्छौँ है, 590 आउँछन् है। अब 590 आइसकेपछि दिएको तथ्याङ्कबाट के निकाल्नु छन्? मध्यिकाबाट मध्यक भिन्नता है। यहाँनिर लेख्नुहोस् है, मध्यिकाबाट मध्यक भिन्नता यानि एमडी बराबर, यसको सूत्र मैले सिकाएको थिएँ यो टेबलको सिग्मा एफ डी बाई यो कति? एन। यहाँनिर हेर्नुहोस् त, यसको मान यो कति हो? 590। त्यसपछि यो एनको मान कति हो? 50। त यो 590मा कतिले भाग गरिदिने? 590मा हामी कतिले भाग गरिदिने हो? 50ले भाग गरिदिने। भाग गरिदियो भने 11 पोइन्ट कति आउँछन्? 8। यसको एन्सर यही भयो। अब यहाँबाट यसको के निकाल्नु छन्? गुणाङ्क निकाल्नु छन्। के निकाल्नु छन्? गुणाङ्क। यहाँनिर सिएफ एमडी निकाल्छु, त्यसको मैले सिकाएको छु। यो मध्यिकाबाट मध्यक भिन्नता र मध्यिकाको अनुपात जुन हुन्छ नि यसको के हुन्छन्? गुणाङ्क हुन्छ। यानि यो मिन डेभिएसन फ्रम मेडियनमा नि हामी केले डिभाइड गर्छौँ? मेडियनले भाग गर्ने है। एमडी को मान यहाँनिर कति निकालेको? 11 पोइन्ट यो कति? 8। त्यसपछि यसको मध्यिका यहाँनिर हेर्नुहोस् त, मध्यिकाको मान कति हो? 40 हो। त यो 40ले यसमा हामी के गर्छौँ? भाग गर्छौँ है, 40 भयो है। यानि 11.8मा कतिले भाग गर्ने हो? अब भाग गरिदियो भने कति आउँछन्? 295। यसको एन्सर यही हो। यो कन्टिन्युअस डाटाबाट मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क निकाल्ने यसको प्रोसेस।
स्टेप बाई स्टेप बुझ्नुहोस् र राम्ररी के गर्नुहोस्, बनाउँदै जानुहोस् है। घमण्ड कहिले पनि नगर्नुहोस्, राम्रो बन्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस्। हाम्रो जीवन यत्तिकै प्रगति हुँदै अगाडितिर के गर्छन्, बढ्नेछन् है। हामीले आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि नि सानैदेखि के गर्नुपर्छन्, मेहनत गर्नुपर्छन्। त्यो मेहनतले नै हामीहरू के गर्ने गर्छौँ, आफ्नो उद्देश्य र आफ्नो लक्ष्य हामी के गर्ने गर्छौँ, निर्धारण गर्ने गर्छौँ र अन्तमा त्यो के हुने गर्छन्, प्राप्त हुने गर्छन्। त्यसकारण मेहनत गर्नुहोस्। दिएको तथ्याङ्कबाट मध्यकबाट मध्यक भिन्नता र मध्यक भिन्नताको गुणाङ्क पत्ता लगाउनु छ। बुझ्नुहोस् है, मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क। पहिला यो दिएको जुन यो डाटा जुन छ नि, यो डाटालाई हामीले कन्टिन्युअस डाटा बुझ्नु पर्यो। यो यसरी दिएको छ है, 5 is less than equal to x is less than यो कति दिएको छ 10। त्यसलाई यसरी हामी बुझ्छौँ है, 5 देखि यो कति हो, 10 हो, 10 देखि यो कति हो, 15, 15 देखि यो कति हो, 20, 20 देखि यो कति हो, 25, अब 25 देखि यो कति हो, 30। यो हो यसरी। अब यो दिएको तथ्याङ्कबाट पहिला हामीले के गर्नु पर्यो, मध्यक निकाल्नु पर्यो। क्वेसनले भनेको छन् मध्यकबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्। त पहिला मध्यक पत्ता लगाउनु। यो कुन डाटा हो, कन्टिन्युअस। त पहिला यसको के निकाल्नुहोस्, मध्यमान निकाल्नुहोस् है। मध्यमानलाई केले जनाउने, यमले जनाउने। यो दुवैलाई जोडिदिनुहोस्, 5 र 10 लाई जोड्नुहोस्। 5 र 10 लाई जोड्यो भने कति हुन्छन्, 15। यानि यो लोवर लिमिट त्यसपछि अप्पर लिमिट। 15मा 2ले भाग गरिदियो भने कति हुन्छन्, 7 दशमलव यो कति भयो, 5 भयो। त्यसै गरी यो 10 र यो 15लाई जोडिदिनुहोस्, यो कति भयो, 25। 25मा 2ले भाग गरिदियो भने यो कति हुन्छन्, 12 पोइन्ट कति भयो, 5 भयो। त्यसै गरी यहाँनिर हेर्नुहोस् है, अब यो 15 र यो 20लाई जोडिदिनुहोस्, यो कति भयो, 35 भयो। 35मा 2ले भाग गरिदियो भने यो कति हुन्छन्, 17 पोइन्ट यो कति, 5 हुन्छन्। त्यसै गरी यो 20 र यो 25लाई एड गरिदिनुहोस्, यो कति भयो, 45। 45मा 2ले भाग गरिदियो भने यो कति हुन्छन्, 22 दशमलव यो कति, 5। त्यसै गरी यो 25 र यो 30लाई एड गरिदिनुहोस्, यो कति हुन्छन्, 55। 55मा 2ले भाग गरिदियो भने यो कति हुन्छन्, 27 पोइन्ट यो कति भयो, 5 भयो। त्यसपछि यो फ्रिक्वेन्सीलाई क्रमशः के गर्नुहोस्, एड गरिदिनुहोस् है। यो सिग्मा एफ हुन्छ जसलाई हामी क्यापिटल एनले जनाउने गर्छौँ है। कति हुन्छन् यो, 7 4 11, 11 5 16, टोटल एड गरिदियो भने यो कति भयो, 25 भयो है। ठिक छ। अब आउनुहोस्, के निकाल्नु छ, मध्यक निकाल्नु छ। त मध्यक निकाल्नको लागि एफ र एमलाई के गर्नु होला, एक आपसमा गुणन गर्नु होला है। दुवैलाई एक आपसमा के गर्ने, गुणन गर्ने। यानि यो 7ले यो 7.5मा के गर्नु पर्यो, गुणन गर्नु पर्यो है। गुणन गरिदियो भने 7 7 49 होइन, कति आयो, 52 पोइन्ट कति आयो, 5 आयो। त्यसै गरी यो 4ले 12.5मा हामी के गर्छौँ, गुणन गर्छौँ है। यो कति आयो, 50 आयो। त्यसै गरी यो 17.5मा हामी 5ले गुणन गर्छौँ है। त्यसै गरी यो 22.5मा हामी 6ले के गर्छौँ, गुणन गर्छौँ है। त्यसै गरी यो 27.5मा हामी कतिले गुणन गर्नुपर्ने हो, 3ले। 82 पोइन्ट कति आउँछन्, 5। अब यो मध्यक निकाल्नको लागि डाटा हाम्रो रेडी भइसक्यो, यानि यो टेबललाई हामी के गर्यो, रेडी गरिसक्यौँ है। त अब रेडी गर्नुको मतलब यसलाई क्रमशः के गर्नुहोस्, जोड्नुहोस्। 52.5, त्यसपछि 50, 87.5, त्यसपछि 135, त्यसपछि 82 पोइन्ट कति, 5लाई हामी क्रमशः के गर्छौँ, एड गर्छौँ है। त यो बिग सिग्मा आउँछन्, यसको अर्थ हुन्छ the sum of the finite number of terms. यो टोटलीलाई एड गरिदिनुहोस् है, 407 पोइन्ट कति आयो, 5 आयो। अब यति आइसकेपछि यहाँबाट अब हामी के निकाल्न सक्छौँ, मध्यक, मिन है, मध्यक निकाल्नुहोस् है। त्यसको सूत्र हुन्छ है, सिग्मा एफएम बाई यो कति, यहाँ हेर्नुहोस् यसको मान कति हो, 407 पोइन्ट कति, 5। त 407.5मा हामी कतिले भाग गर्ने हो, 25ले भाग गर्ने है। भाग गरिदियो भने हाम्रो भ्यालु यसको 16 पोइन्ट कति आउँछन्, 3 आउँछ। त्यहाँबाट हामीले मध्यक निकालिसक्यौँ। अब के निकाल्नु छन्, मध्यकबाट मध्यक भिन्नता, यसको मतलब डेभिएसन डीले डिनोट गर्नु। डी बराबर हुन्छ नि M minus arithmetic mean of x, यो मिनको सङ्केत हो है। यो भ्यालु हामीले कति निकालेको, 16 पोइन्ट कति, 3।
यो भ्यालु हामीले कति निकाल्यौँ? 16.3। अब यहाँबाट यमबाट है, यहाँनिर हेर्नुहोस्, यो यमको मतलब भयो 7.5, 12.5, 17.5, 22.5 र 27.5। अब यो 7.5बाट 16.3लाई हामी घटाउने गर्छौँ। 7.5बाट कसलाई घटाउने? 16 पोइन्ट कसलाई? 3लाई घटाइदियो भने यसको भ्यालु कति आउँछन्? 8 पोइन्ट कति आउँछन्? 8 माइनसमा आउँछन्, किनभने यो मान यो के छन्? सानो छन्। त्यसै गरी यो 12.5बाट हामी कसलाई घटाउँछौँ? 16.3लाई है। 12.5बाट अब के गर्छौँ? 16.3 घटाइदियो भने यो माइनस 3 पोइन्ट कति? 8। त्यसै गरी यो 17.5बाट अब 16.3 घटाउनुहोस् है। यहाँनिर बाँकी कति रहन्छन्? 1 पोइन्ट कति आयो? 2, किनभने यो अब 16.3बाट 17 पोइन्ट बढी छन्, त्यसकारण यहाँनिर प्लसको साइन आउँछ नि। त्यसै गरी यो 22.5बाट 16.3 घटाइदियो भने यो 6 पोइन्ट यो कति आयो? 2 आयो। त्यसै गरी यो 27.5बाट 16 पोइन्ट कति? 3 घटाइदिनुहोस् है, 11 पोइन्ट कति आयो? 2 आयो। अब यहाँबाट यसको हामी के निकाल्छौँ? यसको मोडलस हामी निकाल्छौँ। के निकाल्ने हो? मोडलस। त जति जुन नेगेटिभ मान छन् त्यो केमा कन्भर्ट हुन्छन्? पोजिटिभमा। त यो 8.8 आयो, त्यसपछि 3.8 र यो पोजिटिभ मान जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् है। 11 पोइन्ट कति आयो? 2। अब यहाँबाट यो एफ र यो डी दुइटैलाई गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस् है। यहाँनिर हेर्नुहोस्, अब यो 8.8 मा कतिले गुणन गर्ने हो? 7ले गुणन गर्ने है। यो 7ले 8.8 मा हामी के गर्छौँ? गुणन गर्छौँ है। 61 पोइन्ट कति आयो? 6 आयो। त्यसै गरी यो 4ले 3.8 मा हामी के गर्छौँ? गुणन गर्छौँ है। त्यसै गरी यो 1.2 मा यो 5ले 1.2 मा के गर्छौँ? गुणन गर्छौँ है। त्यसै गरी यो 6ले 6.2 मा 37 पोइन्ट कति आउँछन्? 2 आउँछन् है। त्यसै गरी यो 3ले 11.2 मा 33 पोइन्ट कति आउँछन्? 6। अब यति भइसकेपछि अब यसलाई के गर्ने? जोड्नुहोस् क्रमशः है। यानि 61.6, 15.2, 6 र यो 37.2, त्यसपछि 33.6 लाई के गर्ने? एड गर्नुहोस् है। यो यसको लागि यो बिग सिग्मा है, यसको मतलब हुन्छ निश्चित सङ्ख्याको जोड, कसको? यो एफ मोडलस डी को गुणनको है। अब यो सबै 61.6, 15.2, त्यसपछि यो 6, त्यसपछि 37.2, त्यसपछि 33 पोइन्ट यो कति? 6। टोटललाई एड गरिदियो भने 153 पोइन्ट कति आयो? 6 आयो है। ठिक छ। अब यति गरिसकेपछि यो टेबल रेडी भइसक्यो। कुन मान निकाल्नको लागि? मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनको लागि। Now mean deviation from mean, मध्यकबाट मध्यक, मध्यकबाट मध्यक भिन्नता है, एमडी। यसको सूत्र मैले सिकाएको थिएँ, sigma F modulus of D by यो कति? एन। यहाँनिर हेर्नुहोस् त, यसको भ्यालु कति निकालेको? 153.6 र एनको मान कति हो? 25। त 153.6 मा है, 153.6 मा एनको मतलब यो भ्यालु 25, यानि 153.6 मा कतिले भाग गर्ने? 25ले है, 6.14। यसको एन्सर यही। त्यसपछि यसको के निकाल्नु छन्? गुणाङ्क निकाल्नु छन्, यानि coefficients of mean deviation from mean, यानि एमडी बराबर। त यसको यो मिन डेभिएसन फ्रम मिनमा हामी मिनले के गर्छौँ? डिभाइड गर्छौँ। निस्केको भ्यालु जुन हुन्छ नि यसको के हुन्छन्? गुणाङ्क हुन्छन्। त एमडी को मान यहाँनिर हेर्नुहोस्, एमडी को मान यहाँनिर कति निकालेको? 6.14 बाई मिनको मान यहाँनिर हेर्नुहोस् त, मिनको मान कति हो? 16 पोइन्ट कति? 3। त 16.3 ले यसमा के गर्ने? भाग गर्ने है। 16.3 ले यसमा हामी के गर्छौँ? 16.3 ले भाग गरिदियो भने 0 पोइन्ट कति आयो? 37। यसको एन्सर यही हो। यो कन्सेप्ट यदि कन्टिन्युअस डाटा दिएको छ भने यो डाटाबाट मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क हामी यसरी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ है। प्रोसेस सिक्नुहोस्, त्यसपछि के गर्नुहोस्? क्यालकुलेसन गर्न सिक्नुहोस्।
स्टेप बाई स्टेप जानुस्, हामी सजिलै यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ है। राम्रो बन्नुहोस्, राम्रो बन्न चाहिँ प्रयास गर्नुहोस्।